जय हिन्द। आज चाहिँ भानुनगर निवासी गोपाल राई साहबको घर आएका छौँ चाउरे बुढो लाहुरेसँग भेटघाट गर्न। जय हिन्द साथी हो, म सञ्जय चामलिङ राई, चाउरे बुढो लाहुरे च्यानलमा तपाईँलाई हार्दिक स्वागत एन्ड अभिनन्दन गर्दछु। अनि आज चाहिँ म आएको छु भानुनगर गोपाल राई साहबको घरमा अनि उहाँसँग केही उहाँको विषयमा बातचित गर्छौँ। कस्तो लाग्छ, के लाग्छ, तपाईँहरूले कमेन्ट्स गर्नु सक्नुहुन्छ। जो जो यो च्यानलमा नयाँ छ प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर साइडमा बेल आइकन पनि बेलमा पनि घन्टा मार्नु सक्नुहुन्छ। नमस्कार साहब, तपाईँलाई चाउरे बुढो लाहुरे च्यानलमा हार्दिक स्वागत एन्ड अभिनन्दन गर्दछु। साथै तपाईँले आफ्नो इन्ट्रोडक्सन दिनुहोला सानो।
यो युट्युबमा बोलाएर गरिदिनु भएको धन्यवाद। म एक्स नाइक सेकेन्ड 11 जिआरको गोपाल राई।
साहब, तपाईँको मूल घर चाहिँ कहाँ होला, अलिकति भनिदिनु होला।
मेरो मूल घर चाहिँ कालिम्पोङ हो, अलगढामा,
ए, अलगढा कुन जग्गा होला है?
अलगढा सुन्दुक बस्ती।
ए, सुन्दुक बस्तीमा। अनि साहब तपाईँ कुन सालमा कहाँदेखि भर्ती हुनुभयो?
म 1977 सालमा यहाँ सिलगढीबाट सालुगढाबाट बिहारबाट भर्ती भएँ।
ए, सालगुडी सालुगढा बिहारबाट है। अनि अङ्कलको बाल्यकाल चाहिँ कस्तो थियो? अब त्यो एउटा बस्ती जग्गा होला त्यहाँ जग्गा है, कस्तो थियो अलिकति भनिदिनु होला।
बाल्यकाल भन्नुको मतलब पहिलाको
हजुर, पहिला गाउँघरमा।
त मेरो यस्तो थियो, मेरो बेसी पढ्नु पनि पाएन हो, आमा सानोमै खसेर त्यहाँदेखि चाहिँ खेती कामहरू गर्थ्यौँ हो।
हजुर,
त्यहाँदेखि 1977 सालमा चाहिँ म 11 जिआरमा भर्ती भएर गएको।
अच्छा। पहिला साहब के तपाईँ ट्रेनमा चढ्नु भएको थियो?
चढेको थिइनँ,
चढेको थिएन है, फर्स्ट बार होला है। अनि अच्छा, अनि ट्रेनिङ सेन्टर चाहिँ त्यो टाइममा साहब कुन जग्गा थियो होला है?
आर्मीमा गएर चढेको। हाम्रो दार्जिलिङ उसमा थियो, साल माथि जलपाइगुडीमा, जलपाहाडमा, जलपाहाडमै थियो,
जलपाहाडमा? अच्छा, जलपाहाडमै थियो त्यो टाइममा ट्रेनिङ सेन्टर। अच्छा, अनि बिआरओबाट भर्ती भएर सिधा जलपाहाडै जानुभयो अनि त्यहीँनिर ट्रेनिङ पनि गर्नुभयो।
जलपाहाड गएँ पुरा ट्रेनिङ सकेर
अच्छा, अनि तपाईँ 2/11 जिआर है साहब? 2, हजुर, के भने सेकेन्ड 11 जिआर चाहिँ त्यो टाइममा कुन जग्गामा थियो तपाईँ फर्स्ट ड्रप जाँदाखेरि?
सेकेन्ड 11 जिआरमा म जाँदाखेरि चाहिँ रिनकमा थियो, सिक्किम रिनक।
ए, छेउछेउमा रहेछ है। अहिलेसम्म चाहिँ तपाईँ साहब अहिलेसम्म ट्रेनमा चढ्नु भएको छैन?
चढेको थिइनँ।
छेउछेउमा।
हजुर,
हजुर। त्यसको बादमा नेक्स्ट पोस्टिङ चाहिँ फेरि कहाँ भयो होला? पल्टन कहाँ मुभ भयो नेक्स्ट चाहिँ?
हाम्रो त्यहाँबाट गयो मेरठ गयो।
मेरठमा, युपी मेरठ है।
हजुर,
अनि मेरठमा जाँदाखेरि पल्टनसँगै मुभ हुनुपर्ने कतिको चाहिँ दुःख थियो त्यो टाइममा सामानहरू लिएर?
दुःख पुरै दुःख थियो, सबै आफूले गर्नुपर्ने, आफ्नै हातले सबै कुरो नै दुःख नै थियो त्यति बेला।
हजुर हजुर
अब खाना पकाउनु लागि दाउराहरू जलाउनु पर्थ्यो, कोइला जलाउनु पर्थ्यो।
हजुर
अहिले पो ग्यासहरू सजिलो छ।
हजुर। होइन साहब, तपाईँ त्यो टाइममा मुभ हुँदाखेरि अब रिनकबाट एनजेपीसम्म आउनु पऱ्यो, त्यहाँदेखि फेरि आगे बढ्नु पऱ्यो।
हजुर
पल्टन त पहिला पुरै ट्रेनमै बसेर जान्थ्यो कि त्यही थियो होइन सर?
हजुर हजुर, त्यही नै थियो।
त्यो टाइममा नि अब लोडिङ अनलोडिङमा दुःख साह्रै थियो है।
लोडिङ अनलोडिङमा त साह्रै थियो,
अनि मेरठमा गएर त तपाईँ एउटा पहाडे छोरा, ठन्डा जग्गामा जन्मिनु भएको, पहाडमा हुर्किनु भएको, अनि त्यस्तो मेरठ जस्तो जग्गामा गरम बेसी, केही अप्ठ्यारो पऱ्यो कि त्यो टाइममा?
अप्ठ्यारो त अब पर्छ नि। हामीले त अब फौजी कस्तो कस्तो जग्गामा पुग्नुपर्छ होइन, कोही ठाउँ साह्रो पनि हुन्छ, कोही ठाउँ ठिकैको पनि हुन्छ।
हजुर हजुर। अच्छा, अनि तपाईँको त्यो टाइममा सोध्नु पर्दाखेरि फर्स्ट वेतन चाहिँ कति थियो होला हौ? Salary, first salary.
Salary उसमा रिटायर कसम पार्टी सकेपछि त्यति बेला हाम्रो कति 400 400-500 थियो।
हजुर, 400-500 थियो है। अनि तपाईँ त्यसको बादमा के भने मेरठबाट जब छुट्टी आउनुभयो है, त्यो टाइममा फर्स्ट छुट्टी अब तपाईँको भनौँ न, अहिलेसम्म त तपाईँ घरकै छेउमा हुनुहुन्थ्यो।
हजुर,
त्यो त अब घरको छेउमा के छुट्टी काउन्टिङ गर्नु, तर टाढोबाट एउटा लाहुरे मान्छे अब यहाँसम्म आउनु पर्दाखेरि त इन्डिभिजुअलै आउनु पर्थ्यो होला त्यो टाइममा, किनभने छुट्टी त पुराको पुरा पल्टन त निक्लिँदैन है। आउँदाखेरि तपाईँलाई मतलब एनजिबी आइसकेपछि चाहिँ कस्तो अनुभव हुने रहेछ?
खुसी लाग्थ्यो नि, अब ट्रेनमा चढेपछि नै खुसी लाग्थ्यो, घर परिवारसँग भेट्नु जाँदैछौँ भनेर राम्रो लाग्थ्यो।
हजुर हजुर। अनि साहबले मतलब के फर्स्ट युनिटमै के भने फर्स्ट ड्रपमै बिहा गर्नुभएको थियो कि त्यसको बादमा बिहा गर्नुभयो?
म फर्स्ट ड्रपमै बिहा गरेँ,
ए, फर्स्ट ड्रपमै बिहा गर्नुभयो। अनि मेम साहब चाहिँ कहाँको हुनुहुन्थ्यो?
दार्जिलिङ बदमताम डिस्ट्रिक्ट।
ए, त्यहाँ तपाईँ त्यहाँको छोरा त्यत्रो टाढो गएर बिहा गर्नुभयो। अनि साहबको के माघी बिहा हो कि भागी बिहा हो?
भागी बिहा।
ए, भागी बिहा है। प्रायः हाम्रो पाहाडीहरूको भागी बिहै हुन्छ। अनि चोरको स्वरहरू बुझाउनु पर्ने यताउता त्योहरू चल्छ नि निकै है, र रमाइलो हुन्छ हाम्रो रीतिरिवाज पनि।
हजुर हजुर।
अनि साहबले पल्टनमा के के ड्युटी गर्नुभयो त?
ड्युटी त म त अब सिपाही ड्युटी नै हो।
हजुर, मतलब ड्युटी नै दिनुहुन्थ्यो है।
हजुर, ड्युटी नै।
अनि पल्टन चाहिँ त्यहाँदेखि कहाँ कहाँ चाहिँ हिँड्नुभयो पल्टनसँग?
हाम्रो पल्टन देहरादुन पनि बस्यो, श्रीनगरमा बस्यो। म श्रीनगरबाट रिटायर आएको।
अच्छा, हजुर। अरू?
अरू कलकत्ता,
ए, कलकत्ता पनि बसेछ।
हजुर, कहाँ कहाँ पो बस्यो, सिक्किम, कलकत्ता। सिक्किम त तल रिनाकमा पनि बस्यौँ, माथि चाइना बोर्डरमा कुपुकमा पनि गयौँ हो।
ए, कुपुकमा पनि बस्नुभएको थियो?
चाइना त्यो चाहिँ बिल्कुल बोर्डर हो
हजुर। कुपुकमा चाहिँ तपाईँको जाडो छ, त्यो जाडो कुपुकमै बस्नुभयो त्यो झिलको छेउमा?
पुरा। झिलको छेउ, हजुर, झिलको छेउ।
झिलको छेउमा अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ त्यहाँ एउटा सानो मतलब ब्रिगेडहरू छ। त्यो टाइममा चाहिँ यहाँनिर ओपी एलर्ट हुँदा मात्रै त्यो टाइममा जान्छ अहिले चाहिँ। त्यो झिलको छेउमा बस्नुभयो है।
हजुर, झिल त बस्यौँ। माथि हामी त्यो राजा रानी टप भन्ने माथि पोस्ट, हजुर, राजा रानी भन्ने माथि टपमा छ नि, त्यता बसेको।
पोस्टहरूको कहाँ कहाँ कहाँ? हजुर हजुर हजुर, त्यहाँ पनि बस्नुभयो। अन्त त्यहाँ बस्दाखेरि चाइना आर्मीहरूलाई देख्नुभयो तपाईँले है?
हजुर, देख्यो, राम्रो थियो चाइनाहरू त, अब आम्ने सामने पोस्ट हो।
हजुर,
अन्त उनीहरूले पनि हात हलाउँथ्यो, हामी पनि हात हलाउँथ्यौँ।
अच्छा। त्यो टाइममा चाइनासँग केही विवाद पनि थिएन है?
के थिएन, राम्रो थियो त्यति बेला।
अच्छा, त्यसै पनि जिआरहरूलाई राम्रै गर्छ चाइनाले, मैले सुनेको जहाँसम्म है।
हजुर हजुर।
अनि साहब यो श्रीनगर चाहिँ कहाँ कहाँ बस्नुभयो?
कुपुकमा, ए कुपुक अरे यता चौकीवाल, बारामुल्ला, खन्नाबल,
हजुर हजुर।
अन्त उता उडी, उडी सेक्टरमा
उडी, कुपवाडा त्यतिर पनि बस्नुभएको थियो?
कपडामा पनि बसेँ।
अच्छा अच्छा अच्छा।
उडीबाट चाहिँ म रिटायर आएको।
अनि साहब त्यो यो त्यहाँ त त्यो टाइममा के उग्रवादीहरू थियो?
उग्रवादी पुरा थियो, उग्रवादी त उग्रवादीको आगो भएकोमै गएको हामी चाहिँ कि।
ए हजुर
हाम्रो पल्टन चाहिँ यता के पो खन्नाबलमा बस्दाखेरि चाहिँ
हजुर
ब्रेभो र हामी डेल्टामा थियौँ। ब्रेभो र हामी डेल्टा चाहिँ उता गएको थियौँ, त्यो उता के पो भन्छ त्यो जग्गाको नामै भुल्यो,
हजुर, भन्नुहोस् न।
जग्गाको नाम के पो, ए कुकरनाथ,
अच्छा, कोकोनाथमा। हजुर
कुकरनाथ हो। त्यहाँ चाहिँ हाम्रो दुईवटा कम्पनी फसेको हो।
हजुर
फसेर अन्त हाम्रो त्यति बेला 3जना मऱ्यो, 2जना हवलदार हो, एकजना सिपाही मऱ्यो हाम्रो डेल्टा कम्पनीको।
हजुर। अच्छा
अन्त ब्रेभोको चाहिँ एकजना मऱ्यो होला, ड्राइभर हो, ड्राइभर मऱ्यो।
अच्छा हजुर। के चाहिँ भएको थियो होला है त्यो टाइममा?
त्यहाँ चाहिँ अब उनीहरूको यो ठुलो उयो थियो, के पो रहेछ जङ्गलको छेउमा त्यो फरेस्टहरूले गरेको ठुलो के पो भन्छ त्यो भिआइपीहरू बस्ने हुँदैन, हो त्यस्तो रहेछ।
हजुर
अन्त त्यहाँ चाहिँ ऊ ड्युटी गर्दैछ के पो सिआरपीले।
हजुर
अन्त सिआरपीले ड्युटी गर्दा चाहिँ उनीहरूलाई पुरा चारैपट्टिबाट एट्याक गरेछ। अन्त एउटा बिचमा बाटोमा चाहिँ ऊ रहेछ के पो फायर ब्रिगेडको दुई ताले घर कि, दुई ताले घर चाहिँ त्यहाँ चाहिँ उग्रवादी पसेर गरेको रहेछ।
हजुर हजुर हजुर
सिआरपीको गाडी अगाडिबाट जानुपर्ने हो,
हजुर
हिर्काएछ हो, तर सिआरपी त मर्नु त मरेको थिएन।
हजुर
त्यहाँदेखि त्यो भएर चाहिँ अन्त हामीलाई चाहिँ पहिला स्ट्यान्ड बाईमा राखेको थियो दुईवटा कम्पनीलाई।
हजुर हजुर
अनि त्यहाँबाट बेलुका चाहिँ अन्त हामीलाई के भन्यो सिओ साहबले, अब तिमीहरू दुईजना दुई कम्पनी जानु, उताबाट सिग्नल आयो भन्यो हो।
हजुर।
उग्रवादी यसो यसो बसेको छ अरे भनेर गयौँ। अन्त भरे उनीहरूको सिआरपीको उसले अफसरले हाम्रो अफसरलाई भन्यो, त्यो जग्गादेखि अलिक टाढै रोकेर भन्यो, यहाँ चाहिँ यस्तो यस्तो छ, यस्तो भएको छ भन्यो हो।
हजुर। हजुर।
जोगेर जानु भन्यो। जाँदा जाँदा अब बेलुका 7-8 बजी त हामी हिँड्नुबाट हिँडेको अँध्यारो हो।
हजुर।
अब त्यो लाइट बालेर जानु भएन, त्यहाँदेखि त्यो गाडीहरू पनि हो बिस्तारै सानो लाइट गरेर बिस्तारै जाँदा थियो। दुईपट्टि गाउँ यस्तो खाल्टो बाटो चाहिँ खाल्टा बिचमा हो, पुरा एम्बुस लगाएर बसेको रहेछ उनीहरू।
हजुर। ए हजुर हजुर।
अन्त त्यो ब्रेभोको अगाडि थियो, हामी डेल्टा पछाडि,
हजुर।
ए होइन हाम्रो गाडी अगाडि थियो कि।
हजुर।
अन्त त्यहाँदेखि उताबाट ऊ आयो, उसको गाडी लाइट बालेर आयो, त्यो माथि उसको जम्मू काश्मीरको त्यो पुलिसको गाडी थियो।
हजुर।
त्यो उनीहरूले त्यसो गरेर आउँदा त उनीहरूले त के पो त्यो माथिबाट अब एम्बुस लगाएर त्यो गाउँभरि माथिबाट यसरी बसेको ओह्रालो हिर्काउनु हो,
ए हजुर हजुर, पुरा ट्र्यापमा पो छ त। हजुर।
टक्क मकै भुटेको जस्तो हिर्काइदियो हो माथिबाट त।
हजुर।
त्यहाँदेखि कम्पनी कमान्डरले भन्यो सबै गाडीबाट निस्केर कोही गाडी मुनि बस, कोही पैसा नालीतिर भन्यो हो। फटाफट निस्केर गऱ्यो कि लाग्नु त्यहाँ हाम्रोलाई कसैले पनि लागेन। अन्त हामीले मुनिबाट हिर्कायौँ हो।
हजुर। हजुर।
त्यसो गर्दाखेरि त गर्दा थियौँ, उताबाट त्यो गाडी आयो, त्यो माथिको पुलिसको गाडी, त्यो लाइट झिलिझिली पारेर।
हजुर।
अन्त त्यो गर्दा त एकजनालाई लाग्यो नि गोलीले, गोलीले लाग्यो।
ओहो हजुर।
अनि त्यहाँदेखि अब हाम्रो उसले कम्पनी कमान्डरले त्यो अगाडिको गाडीलाई गएर सबैलाई दिए भनेर त ए केटाहरू गएर लटाङ लाइट फुटाइदियो। उग्रवादी त भागिहाल्यो नि, लाइट फुटाइदियो कि।
हजुर।
अन्त त्यहाँदेखि त्यो पछाडि बसेको रहेछ केटाहरू त अब रिस उठ्यो नि हो।
हजुर।
त्यो गाडीबाट तान्दै खुकुरीले छङ्की छङ्की जतिवटा त्यो गाडीमा पुलिसहरू थियो नि सबै माऱ्यो।
ए है। ए पुलिसहरूलाई भयो।
छङ्की छङ् काटेर मारिदियो। त्यहाँदेखि अगाडि त्यहाँदेखि हिँड्दै गयौँ, नागी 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 गर्दै हो।
हजुर।
त्यहाँदेखि त्यो जग्गामा पुग्यौँ जहाँ त्यो थियो नि त्यहाँ पुग्यौँ।
हजुर।
अन्त त्यहाँ गएर त सिआरपीले गरिरहेको रहेछ कटन हो। त्यहाँदेखि अन्त हामी गएपछि हामीलाई छोडिदियो हो।
हजुर।
यहाँ अगाडिपट्टिबाट चाहिँ नजानु हो, पछाडिबाट जानु भने त्यहाँदेखि पछाडिबाट घेराबन्दी गऱ्यो। त्यहाँदेखि उ गऱ्यो के पो फायर गऱ्यो हो।
हजुर।
उसले हिर्कायो, म 84 mmले हिर्कायो।
हजुर।
त्यहाँदेखि टुइस मोटरहरूले हिर्कायो, एचीले हिर्कायो। त्यहाँदेखि त्यसो गरेर त्योभित्र 3जना मात्रै थिएछ उग्रवादी चाहिँ हो।
हजुर।
तिनैजनालाई बिहान तकरिबन कति 3 बजी कि 4 बजीभित्रमा चाहिँ अब बेलुकादेखि सुरु गरेको हो।
हजुर।
त्यति बेलासम्म चाहिँ मारिदियो।
सबै नै गाउँको।
अन्त त्यो चाहिँ हाम्रो चाहिँ हल्दार चाहिँ कसरी मऱ्यो भने अगाडिपट्टिबाट गयो हो।
हजुर। हजुर।
अगाडिपट्टि जाँदा चाहिँ त्यो लाग्यो पटटटट हिर्काइदियो नि त उनीहरूले, नजिकमा बिल्कुल क्लोजमा गयो नि त हल्दारहरू कि।
हजुर। हजुर।
त्यसो गर्दा चाहिँ दुईवटा हल्दारलाई त्यहीँ लागिहाल्यो।
हजुर। त्यो पुलिसहरूले पनि त्यहाँदेखि लाइट जलाइरहेको थियो होला, त्यही कारणले बेसी है, त्यही कारण तिनीहरू पनि त्यहाँ।
लाइट जलाएकोले हजुर
अन्त केही प्रब्लम त भएन पुलिसहरू सब्केसम्म काटेपछि?
भएन।
हजुर।
त्यहाँदेखि त्यसको भोलिपल्ट यता डेड बडी पल्टन लिएर अब जलाउनु पर्ने हो खन्नाबलमा।
हजुर। हजुर।
अन्त त्यो लिएर आउँदा चाहिँ फेरि उसले दिउँसै एउटा गाउँबाट फायर आएछ हो।
हजुर।
अन्त उसले कम्पनी कमान्डरले गाडीमा एकजना बस हो, एक एकजना बस्नु, बाँकी सब हिँडेर जति भएको बन्द गोलीले हिर्काउँदै गएको गएकै गाउँमा सोत्तर पारेर घर सर जलाइदिएर भेटेको काटेर हो गाउँ सोत्तर बनाइदियो।
हजुर। गाउँै सफा। हजुर। जी। हजुर।
त्यसको बादमा त हामीलाई त पुलिस इन्चार्जलाई त नजरबन्दी गरेर राख्यो नि यता खेरू भन्ने जग्गामा।
हजुर। खेरो जहाँनिर सिबिएस ट्रेनिङ पनि हुन्छ उसको।
खेरूमा अहिले पनि यहाँ त खेरूमा हामीलाई 2 महिना त्यहाँको को कमान्डर थियो नि, त्यो के पो भन्छ त्यसको नाम, त्यसले हाम्रो पल्टनलाई बाहिर जानु दिएन त यहाँदेखि।
हजुर। हजुर। के भने अङ्कल, मैले सुनेको जेएनकेमा चाहिँ जिआरको भयङ्कर डर छ अरे त्यहाँको उग्रवादीहरूलाई पनि गाउँको मान्छेलाई पनि, किनभने गाउँको गाउँै सकाप गरेको भनेको सुनेको थिएँ। त्यो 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 हजुर, त्यो चाहिँ तपाईँहरूको पल्टना रहेछ है।
दुईवटा गाउँ हामीले सब साफ गरेको। हाम्रो सेकेन्ड इलेभेन जिआर।
हजुर हजुर। अनि 11 जिआरको आरआर पनि छैन त्यही कारणले भन्दै थियो। राष्ट्रिय राइफल पनि छैन किनभने एकदम काँचो जात हो। यसको साथीहरूलाई बाइचान्स केही भयो भने, क्याजुअलिटी भयो भने गाउँको गाउँै सकाप गर्छ भनेको चाहिँ तपाईँहरूको रहेछ है इतिहास चाहिँ।
हजुर त्यहाँदेखि त हामीहरू त्यो टाइम्स क्याम्पमा जान्थ्यौँ नि, यहाँ छुट्टी आउँदा जाँदा जिआर जति पनि जिआरलाई नि मजाको कोठा दिएको त्यस्तोमा हो, अलग्गै।
हजुर। हजुर हजुर।
उसले सेचिमले भन्थ्यो यहाँनिर कोही आयो भने मलाई भन्नु, जिआरको मात्रै बस्छ। जिआरलाई फेरि उयो मात्रै के पो त्यो मासु बाँड्ने दिन हुन्छ नि खानाको, त्यो मात्रै ड्युटी, मासु काट्ने काटिदिने, बाँड्ने होइन काटिदिने हो।
हजुर हजुर। अच्छा। हजुर
अन्त पकायो खायो।
हजुर
अन्त सबैले राम्रो गर्यो जिआरले, 11 जिआरले राम्रो गर्यो भन्थ्यो हो।
हजुर
सबै डराउँथ्यो त्यहाँनिर 11 जिआर भनेपछि।
हजुर हजुर। के भने साहब त्यो टाइममा जो के भने तपाईँहरूको होल्डर साहबहरू जो क्याजुअलिटी हुनुभएको थियो त्यो टाइममा त सायद घर पुऱ्याउने सिस्टम थिएन होला, त्यसको बादमा भयो है।
थिएन थिएन हजुर, ती नै त्यति बेला त ती नै जलाउँथ्यो।
त्यो हजुर त्यहीँको त्यहीँ अन्त अस्तु मात्रै घरमा जान्थ्यो होला सायद है।
अब यसो फोटो खिचेर त्यो डेड बडी जलाएको सबै गर्थ्यो।
हजुर हजुर
त्यसो गरेर अन्त घरमा त्यो घरको मान्छेलाई सामान त्यो फोटो लिएर दिन्थ्यो। अहिले पो सजिलो छ, त्यति बेला थिएन नि त।
हजुर हजुर हजुर। अहिले चाहिँ सजिलो छ है।
हजुर
अनि साहबको चाहिँ घर परिवारमा अहिले ठिकठाकै चलिरहेको होला। अन्त साहबको परिवारमा कतिजना छोराछोरीहरू?
हजुर। मेरो दुईवटा छोरा एउटा छोरी हो।
अच्छा, साहबको परिवारमा अरू पनि फौजीहरू छ?
मेरो ठुलो छोरा 11 जिआरको हो, रिटायर आयो हो, थर्ड 11 जिआरको।
हजुर
अन्त सानो छोरा एसएसबीमा छ अहिले हो।
हजुर। ए नाम?
छोरी चाहिँ घरमै छ।
अच्छा, नाम भनिदिनुहोस् न छोराहरूको नाम।
ठुलोको जिआरमा भएको दिपेन राई, एसएसबीमा भएको सुमन राई।
हजुर। अच्छा, सोमना साहबको त परिवारै सबै नै लाहुरेहरू नै रहेछ है।
हजुर
र राम्रो लाग्यो लाहुरे परिवारसँग भेटेर। साहबको गाउँघर पल्टनमा चाहिँ साथीहरू थियो होला थुप्रै केही?
हजुर हजुर थियो।
हजुर, कोहीलाई सम्झिनुहुन्छ? कोही याद छ साहबलाई?
एक दुईजनाको थाहा छ। गाउँको चाहिँ उता मणिकुमार राई छ एउटा, एउटा शिवकुमार राई छ,
हजुर हजुर
एउटा कति त खसी पनि सक्यो अब अहिले हो थाहा भएकोहरू।
हजुर हजुर। पल्टनतिरको चाहिँ?
पल्टनतिरको चाहिँ मणिकुमार राई,
हजुर।
मणिकुमार राई के पो भन्छ, नामै भुलिसक्यो।
अनि उहाँहरूसँग अहिले पनि बात हुन्छ सर?
उहाँहरूसँग अहिले बात भएको छैन, बात नम्बर छैन कि त्यति बेला फोन सिस्टम थिएन।
बात चाहिँ भएको छैन? हजुर, थिएन। हजुर, के भने उहाँहरूलाई याद त गर्नुहुन्छ नि?
याद त गर्छु।
कहाँको हुनुहुन्थ्यो मणिकुमार राई साहब?
मणिकुमार पल्टनको चाहिँ यता नेपालको, उहाँ चाहिँ नेपाल साइडको।
ए नेपालको, नेपाल साइडको थियो है। मिल्ने साथीहरू हुन्छ कतिजना, कहिले कहिले फौजी लाइफ सम्झिँदाखेरि याद आउँछ है सर।
हजुर हजुर
अनि साहब यो तपाईँ कुन जग्गाबाट पेन्सन आउनुभयो अनि त्यो टाइममा तपाईँको लास्ट पेमेन्ट चाहिँ कति थियो होला र अहिले चाहिँ पेन्सन कति जस्तो छ होला?
हजुर। म उडीबाट आएको 92मा रिटायर।
हजुर
त्यति बेला मेरो पेमेन्ट थियो 1500, अन्त पेन्सन चाहिँ मेरो 400 भएको थियो,
हजुर। अच्छा, 400 मात्रै थियो है त्यो टाइममा।
400 मात्रै थियो।
हजुर। अनि अहिले चाहिँ कति जस्तो छ होला?
अहिले पेन्सन मेरो 25,500 भयो।
हजुर साहब, त्यो टाइममा 400 रुपियाँमा पेन्सन आउनुभयो, घर चलाउनु अलिक अप्ठ्यारै पऱ्यो होला त्यो टाइममा है? नयाँ नयाँमा नयाँ नयाँमा फेरि घर बनाउनु पऱ्यो लिएको पैसाले है, नानीहरू पढाउनु पऱ्यो।
हजुर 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 हजुर
त्यो प्राय प्राय फौजीसँग हुन्छ। तर अहिलेको फौजीहरू चाहिँ जहाँसम्म देख्छु म फर्स्ट युनिट सेकेन्ड युनिटदेखि अलिकति घरहरू बनाउनु थाल्छ साहब है।
हजुर हजुर हजुर।
अहिले चाहिँ अलिकति ज्ञानी भएको छ फौजीहरू। अन्त पहिला पनि थियो ज्ञानी नै थियो, तर त्यति साह्रो पेमेन्टहरू हुन्थेन।
पैसाको प्रब्लम थियो।
हजुर, पैसाको प्रब्लम हुन्थेन। अनि सर तपाईँको कहिले पनि ब्याङ्कमा एकाउन्ट खोल्नु भएको थियो कि त्यो एकाउन्ट रोलमै साइन गरेर पेमेन्ट थाप्ने सिस्टम, मनी अर्डर गर्ने सिस्टम थियो सर?
हाम्रो त्यति बेला एकाउन्ट सेकाउन्ट थिएन, केही पनि थिएन हो।
हजुर
एकाउन्टहरू त्यही हो, थाप्यो अन्त मनी अर्डर गऱ्यो हो।
हजुर, घर परिवारलाई पहिला त है त्यो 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 सिस्टम थियो।
हजुर, घटपुट्यो। हजुर, एकाउन्ट चाहिँ मैले अब रिटायर आएर मात्रै खोलेको।
अच्छा। अनि साहब त्यो टाइममा चिठीको चाहिँ कतिको भ्यालु थियो? त्यो टाइममा घरदेखि आउने चिठीको चाहिँ कतिको भ्यालु लाग्छ तपाईँलाई?
चिठी भ्यालु त पुरै भ्यालु थियो नि अब, जो फौजी हुन्छ हो घरको लागि पनि भ्यालु थियो, फौजीलाई त झन् भ्यालु हुन्छ हो।
हजुर हजुर हजुर
अन्त कमसेकम एक महिनामा चाहिँ ओहोरदोहोर हुन्थ्यो चिठी, महिनामा एकताल।
हजुर हजुर। त्यो चिठीलाई चाहिँ कतिपल्ट पढ्नुहुन्थ्यो तपाईँले?
अब त्यो टाइम पाएको बेला यसो आरामहरू छ भने
फेरि हजुर हजुर है, गाउँघरको खबरहरू त्यो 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 टाइममा त्यस्तै थियो।
हजुर यसो दोहोऱ्याउँथ्यौँ।
हजुर, दोहोऱ्याउँथ्यो, फेरि चिठी आएन भने फेरि एकपल्ट हेरेर याद गर्ने सिस्टम मैले सुनेको है साहब।
हजुर हजुर हजुर।
अनि साहब, पल्टन तपाईँको जो सेकेन्ड 11 जिआर छ, उहाँ अहिले जो पनि हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, पल्टनलाई चाहिँ के सन्देश दिनु चाहनुहुन्छ, के मेसेज दिनु चाहनुहुन्छ?
पल्टनलाई त अब हामीले के दिनु, हामी सिपाही मान्छेले होइन, र पनि अब पल्टनमा चाहिँ अब सबै सानोदेखि ऱ्याङ्कले ठुलो ऱ्याङ्कसम्मले आफ्नो युनिटको चाहिँ शिर उच्च राखोस्, नाम कमाओस् होइन।
हजुर
जो दिएको टास्कहरू, सिनियरले दिएको टास्कहरू मजाले गरिदियोस् जुनियरहरूले होइन।
हजुर हजुर
अन्त सिनियरले पनि जुनियरको दुःख बुझिदियोस् होइन।
हजुर हजुर।
त्यसो गऱ्यो भने चाहिँ पल्टन राम्रो हुँदै जान्छ।
अनि साहब अन्ततिर आएँ, अनि पल्टनको चाहिँ के उयो छ साहब तपाईँहरूको नाराहरू?
हाम्रो सिङ्गो पल्टन हो।
अच्छा
अन्त अब जस्तो लडाइँतिर जाँदा चाहिँ जय महाकाली आयो गोर्खाली भनेर एट्याक गर्छ हो।
अच्छा। लु साहब, यसैका साथ तपाईँले आफ्नो किम्ती समय दिनुभयो। तपाईँको यो लाहुरे बुढो चाउरे च्यानलबाट तपाईँको घर परिवार अझै फुलोस् फलोस्, तपाईँलाई केही दुख बिमार नलागोस्, परिवारले उन्नति गरोस्। यसैको साथ आज यहीँ समाप्त गर्दैछु। जय हिन्द सर।
जय हिन्द।